सबैलाई नमस्कार, म तपाईहरुकै प्यारी चेली धादिङ्गे चेली सनिता चेपाङ। आज चाहिँ म यही धादिङकै बेनीघाट रोडाङ गाउँपालिकाको वडा नम्बर 9 मा अवस्थित थानसिङ भन्ने गाउँमा आएको छु। जुन गाउँबाट चाहिँ एउटा यस्तो प्रतिभाहरू लिएर आएको छु कि तपाईहरु पनि सुनेर दङ्ग पर्नुहुनेछ। हेरौँ को हुनुहुन्छ त। मैले उहाँलाई लिएर आइसकेको छु, हेर्नुहोस् को हुनुहुन्छ त। पछिल्लो समय तपाईहरुले चाहिँ धेरै रुचाइदिनु भएको, मन पराइदिनु भएको मान्छे हुनुहुन्छ सरिना चेपाङ, जसको आवाजले सबैजनाको मन मुटु मस्तिष्कमा छोएको छ र उहाँको आवाज आज पनि तपाईहरुलाई सुनाउने छु। फेसबुक, टिकटक लगायत विभिन्न सामाजिक सञ्जाल मार्फत हेरेर बस्नुभएका तपाई सम्पूर्ण महानुभावहरूलाई यस भिडियोमा स्वागत छ र हाम्रो बहिनीलाई पनि यस भिडियोमा स्वागत गर्न चाहन्छु। अनि के छ तपाईको हालखबर, दिनचर्या कसरी बितिरहेछ तपाईको, सुनाइदिनुहोस् न।
ठिकै छ, राम्रै बितिरहेछ।
राम्रै बितिरहेछ। पढाइ कस्तो चल्दैछ तपाईको?
राम्रै चलिरहेछ।
राम्रै चलिरहेछ है। आज फेरि तपाईसँग कुराकानी गर्न मन लाग्यो, कुराकानीमा जोडिन मन लाग्यो हैन। तपाईको आवाज धेरैजनाले रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ र फेरि पनि तपाईको आवाजलाई चिनाउन चाहन्छु, धेरै मानिसहरूमाझ पुर्याउन चाहन्छु। मौका मिल्यो यदि भनौँ न कसै दयालु मनहरू भयो भनेदेखि तपाईँलाई धेरैभन्दा धेरै अघि बढाउन चाहन्छु, किनभने त म अरू केही पनि गर्न सक्दिनँ नि त, तपाईँलाई चिनाउने एउटा बाटो बन्ने मात्रै हो हैन। त्यसैले गर्दाखेरि चाहिँ सकेसम्म चिनाउनकै लागि भनेर यो स्थानसम्म आएको छु। र सरिनाजी, तपाईँको आफ्नो परिचय, पुरा परिचय दिनुहोस् न त है।
सबैलाई नमस्कार, मेरो नाम सरिना चेपाङ हो। मेरो घर चाहिँ धादिङको बेनीघाट रोडाङ गाउँपालिका वडा नम्बर 9 थानसिङमा पर्छ।
उहाँले चाहिँ आफ्नो परिचय पनि दिइसक्नु भएको छ है। उहाँ बहिनी चाहिँ अहिले 7 कक्षामा अध्ययनरत हुनुहुन्छ। उहाँको परिचय चाहिँ मैले उहाँकै मुखारविन्दबाट चाहिँ गर्न लगाएकी थिएँ। अब नि ढिला नगरिकन उहाँको प्रतिभा सुन्नतर्फी लागौँ हामी। के सुनाउन चाहनुहुन्छ हामीलाई?
गीत सुनाउन चाहन्छु।
ल, कुन गीतबाट सुरुवात गर्नुहुन्छ त?
अँगाएर थुकेको काख काख खोजेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेटिन नसकुन्।
तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेट्न नसकुन्। एकदमै मिठो आवाजमा उहाँले यो गीत गुनगुनाइसक्नु भएको छ। पक्कै पनि तपाईँहरूलाई मिठो लागिरहेको छ, मलाई त मिठो लागिरहेको छ है। उहाँको मुखारविन्दबाट फेरि पनि म अर्को आवाजलाई सुनाउन चाहन्छु, अर्को गीत सुन्न चाहन्छु र तपाईँहरूलाई सुनाउन चाहन्छु। कस्तो लाग्छ सुनिदिनुहोस्। अब कुन गीत सुनाउन चाहनुहुन्छ त?
रुँदा रुँदै हिँड्छु।
ल, सुरुवात गर्नुहोस्।
आमा तिम्रो दुधको धाराले माया मोह बिर्सिन साराले रुँदा रुँदै हिजो। आमा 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 तिम्रो सम्झनाले सिरानी नै भिजो। आमा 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 तिम्रो सम्झनाले सिरानी नै भिजो।
आहा, आमा आमा तिम्रो सम्झनाले सिरानी नै भिज्यो। निकै नै सुमधुर आवाजमा चाहिँ मिठो गीत चाहिँ गुनगुनाइदिनु भएको लागि तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आमाकै सन्दर्भलाई जोडौँ हामी है। आमाको गीत गुनगुनाइरहँदाखेरि घरमा अरू पनि गाउने हुनुहुन्छ कि तपाईँ एक्लैले मात्रै गाउनुहुन्छ त?
गाउनुहुन्छ, मम्मीले गाउनुहुन्छ।
मम्मीले गाउनुहुन्छ भनेपछि मम्मीको पनि मिठो स्वर छ कि क्या हो? मिठो लाग्छ?
लाग्छ।
त्यसो भए उहाँको पनि स्वर सुन्न मिल्छ?
मिल्छ।
सुनाउन मिल्छ?
मिल्छ।
ल, त्यसो भए आमालाई बोलाउनुहोस् न त। उहाँहरू मेरो साथमा हुनुहुन्छ। अघि एकजना मात्रै हुनुहुन्थ्यो, अहिले दुईजना हुनुहुन्छ।
सरिनासँगै उहाँको आमाले पनि एकदमै मिठो गीत गुनगुनाउनुहुन्छ भनेर चाहिँ मैले सरिनाबाट थाहा पाएकी छु र उहाँको आवाजलाई पनि सुन्नेछौँ हामी। र पहिला त्योभन्दा अगाडि चाहिँ उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई यस भिडियोमा।
धन्यवाद।
अनि के छ हजुरको हालखबर, सन्चै हुनुहुन्छ?
म सन्चै छु।
अनि दिनचर्या के कसरी बिताउँदै हुनुहुन्छ त नि हजुरले?
मेरो दिनहरू त्यही हो, मेलापात घाँस दाउरा गरेरै बित्छ।
मेलापात घाँस दाउरा गरेर बितिरहेछ है।
हजुर।
अनि सरिनाले त एकदमै मिठो गीत गुनगुनाउनुहुन्छ, मम्मीले पनि भन्दै हुनुहुन्थ्यो, साँच्चै मिठो छ?
होइन, छैन, मेरो स्वर त्यस्तो मिठो छैन। त्यो घाँस काट्ने बेलामा चाहिँ सुनेको भएर होला।
भनौँ कतिको गुनगुनाउने गर्नुहुन्छ घाँसपात गर्दा, मेलापात गर्नुहुँदाखेरि?
म घाँस काट्नु जाँदा चाहिँ थोरै थोरै गाउँछु, त्यस्तो विधि टाइम हुँदैन। भिरपाखामा जानुपर्छ, एउटा हातले समाउने एउटा हातले काट्ने गर्नुपर्छ। त्यो गीतमै ध्यान दिँदाखेरिमा चाहिँ डर्छ कि भन्ने हुन्छ नि त। भिरमा जाँदाखेरिमा थोरै थोरै गाउने गर्छु।
त्यो त हो, तर पनि यति मिठो गाउने छोरीले, यति मिठो गाउने छोरीलाई नै तपाईँको आवाज मनपर्छ भनेदेखि पक्कै पनि तपाईँको आवाज पनि मिठो हुनसक्छ। र सुन्न चाहन्छौँ हामी, म सुन्न चाहन्छु, सँगै धेरैजनालाई सुनाउन चाहन्छु। धेरैजनाले तपाईँहरूको भिडियो हेर्नुहुन्छ, धेरै माझ पुग्छ र तपाईँको आवाजलाई सुनाउन चाहन्छु म। अरू त म केही पनि गर्न सक्दिनँ, मात्रै आवाजलाई चिनाउने हो होइन। र आवाजलाई चिनाउन चाहन्छु तपाईँहरूको आवाजलाई। एउटा छोटो गीतबाट सुरुवात गरौँ न त।
मेरो गीत, मेरो स्वर त्यस्तो विधि राम्रो त छैन है। म भिरपाखामा म अहिलेसम्म यस्तो क्यामेरा अगाडि बोलेको पनि छैन। डर लागेको जस्तो महसुस मलाई भइरहेको छ है। हुन्छ, मैले नै भिरका पाखामा हिँड्दै गर्दाखेरिमा, मैले घाँस काट्दै गरेको क्रममा मैले सधैँ गाउने गीत गुनगुनाउन चाहन्छु है। हाँसो खुसी छिरभरमै टुटाएर कति रोए भकानो फुटाएर, अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र मर्ने जति कोही पनि आउनन् फर्केर। हुन्छ, मेरो स्वर राम्रो छैन कि।
मर्ने जति कोही पनि आउनन् फर्केर, मिठो छैन भन्दै हुनुहुन्थ्यो, एकदमै मिठो गाउनुभयो त अब कारबाही हुने भयो। केही छैन, एकदमै मिठो गाउनुभएको छ, मलाई त एकदमै मिठो लाग्यो हजुरको स्वर पनि। र सँगै हजुरले अझै गाउने कोसिस गर्नुभयो भनेदेखि अझै पनि खारिनेछ स्वर होइन, र मौका पायो भनेदेखि तपाईँको स्वरले एकदमै शिखर चुम्नेछ भन्ने आशा छ। धेरैजनाले सुन्दै हुनुहुन्छ। फेरि पनि म गीतलाई त जोड्ने नै छु। सरिनापट्टि गएँ, सरिनाको पनि गीत सुनाऊ र पालै पालो आमा छोरीको गीत सुनाउने छु।
मन त छ नि छैन बधन, दुखी मान्छे दुखै छ जीवन, अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र मर्ने जति कोही पनि आउनन् फर्केर, मरेपछि खुसी नै खुसी मिल्छ होला र मर्ने जति कोही पनि आउनन् फर्केर।
मर्ने जति कोही पनि आउनन् फर्केर, निकै नै मिठो आवाजमा गीत गुनगुनाइसक्नु भएको थियो। यही आवाजमा, यही भाकामा तपाईँहरूले अघि पनि सरिनाको मम्मीको गीत सुनिसक्नु भएको छ, उहाँको आवाजलाई सुनिसक्नु भएको छ। फेरि पनि म मम्मीको आवाजलाई जोड्न चाहन्छु, सरिनाको मम्मीलाई है त।
पैसा ठुलो हो, किन्न कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मैले माया गर्ने तिमी एक हौ हजार हजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मैले माया गर्ने तिमी एक हौ हजार हजारमा।
मैले माया गर्ने तिमी एक हौ हजार हजारमा, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। यो सुमधुर भाकामा सुमधुर गीत गुनगुनाइसक्नु भएको छ। उहाँले पनि सुनिसक्नु भएको छ सरिनाजीको चाहिँ मम्मीको आवाज। र त्यसै गरी सरिनापट्टि जोड्न चाहन्छु, यही शब्द यही भाकामा उहाँलाई पनि गुनगुनाउन चाहिँ लगाउन चाहन्छु। कस्तो सुनिन्छ सुनौ है त।
म त हजुर धरतीको धुलो धुलो कि त रूप कि पैसै ठुलो, किन कहाँ पाइन्छ र माया बजार बजारमा, मन्जुरी यो मनसँग होइन रूप र रङसँग मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा, मन्जुरी यो मनसँग होइन रूप र रङसँग मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा।
मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा, यो टुक्का चाहिँ मलाई मन परेको भएर चाहिँ आमा छोरीलाई नै पालै पालो गाउन लगाएँ मैले। र अब नि हामी भिडियोको अन्तिम अन्तिममा पनि छौँ र उहाँहरूलाई चाहिँ केही प्रश्न सोध्न चाहन्छु। तपाईँहरूले गाउनुहुन्छ भन्ने कुरा परिवारलाई थाहा छ त?
थाहा छ, घाँस काट्न जाने बेलामा गाउने त यसै थाहा छँदैछ नि।
ए, घाँस मेलापात गर्दाखेरि गाउनु भएको चाहिँ सुन्नु भएको छ। अनि के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ त?
अब घाँस काट्न जाँदा त अब के गाउँछु सँगै, केही पनि भन्दैन।
कहिलेकाहीँ सँगै बस्दाखेरि गीत गुनगुनाउ न सुनौँ भनेर कहिले भन्नुभएको छ कि छैन?
भन्दैन।
भन्नुभएको छैन है। ठिक छ, केही छैन, एकदमै मिठो छ आवाज हजुरको। अब मौका अवसर पाउनुभयो भने पक्कै पनि अघि बढ्न सक्नुहुनेछ। र हामी जस्तोलाई अगाडि बढ्न एकदमै धेरै गाह्रो छ। यदि धन हुन्थ्यो भनेदेखि भनौँ न सामान्य आवाजले पनि शिखर चुम्न सक्थ्यो, तर उहाँहरूको जुन आवाज छ त्यो आवाजलाई तपाईँहरूको माझ, सारा दुनियाँको माझ चिनाउन चाहन्छु। यदि तपाईँहरूले चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुभयो भने पक्कै पनि त्यो समय आउनेछ। र अन्तिममा पनि छौँ, यो भिडियोको अन्तिम अन्तिममा भएको कारणले गर्दाखेरि पनि उहाँहरूको दुवैजनाको चाहिँ आवाजबाट, दुवैजनाको आवाज मिसाएर एउटा गीत सुनौँ हामी र अन्तिममा पनि लाग्नेछौँ।
गरिबीले जीवनमा पहिरो गो, जीवनमा पहिरो गो, मरुँदा त ईश्वर नि बाहिर भो, मागे जति वरदान पाएको भए कति खुसी हुँदो जीवन, मेरो साथमा पैसा भएको भए कति खुसी हुँदो जीवन, मेरो साथमा पैसा भएको भए।
आहा, कति खुसी हुँदो हो जीवनमा मेरो साथमा पैसा भएको भए। उहाँहरूले चाहिँ थोरै मिलाएर गाउनुभएको छ। यथार्थता जुन चित्रण गरिएको छ यो गीतको माध्यमबाट पनि, यो टुक्काको माध्यमबाट पनि पक्कै पनि तपाईँहरूले बुझिसक्नु भएको छ। कसैसँग पैसा छ हिफाजत गर्न जान्दैनन् होइन, कसैसँग पैसा छैन त्यही कारणले गर्दाखेरि अघि बढ्न सक्दैनन्। र त्यही सन्दर्भलाई जोड्दै भिडियोको अन्तिम अन्तिममा पनि छौँ, उहाँहरूलाई सुरुमा बिदाई गरौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय दिनुभएको निम्ति। फेरि पनि मौका मिल्यो भनेदेखि तपाईँहरूसँग जोड्नेछु है त।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, के कस्तो लाग्यो? मैले दुवैजनाको आमा छोरीको प्रतिभालाई चाहिँ यस भिडियो मार्फत जोडेको छु। जे जस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै कमेन्ट, आफ्नो प्रतिक्रिया अनि कमेन्ट बक्स मार्फत चाहिँ दिन सक्नुहुनेछ। र जसरी माया गरिदिनु भएको छ त्यसरी नै आगामी दिनहरूमा पनि माया गरिदिनु होला। भिडियोलाई धेरै धेरै सेयर गरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेको लागि भने छुटेँ। नमस्कार।